भनेर चाहिँ काँसको पर्खाल भनेर चाहिँ मैले राखेको छ। अनि एकजना बाबुले भए नि नानी भए पनि यो वचन पढिदिनु होला, किनभने यहाँ चाहिँ अलिक बुढो भएको थियो, आँखाले अलिक थाम्न सक्दैन। यर्मिया 15:20 र 21 एकजना पढिदिनु होला। यर्मिया 15:20 र 21 14 16।
हुन्छ, यहाँ यसरी लेखिएको छ, म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन्, तर तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउनेछु। आमेन।
परमेश्वरले आशिष दिउन् पढाइमा हामी सबैलाई। अनि यहाँ भनेको छ, म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउने छु भन्नुभएको छ। अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ एउटा किल्ला हैन, अनि प्रजा भनेको जनताको बिचबाट हैन, अथवा जनताहरूको बिचको उसमा चाहिँ तपाईँलाई मलाई चाहिँ बिचमा चाहिँ एउटा किल्ला बनाएर अनि पर्खाल बनाइदिने छ भन्नुभएको छ। साँच्चै नै उहाँले कति प्रेम गर्नुभएको छ। हामी एउटा कुखुरालाई पनि उदाहरणको लागि हेरौँ होइन, त्यो बच्चाले चाहिँ के कुखुराले चाहिँ हाम्रो बच्चा निकाल्छ अनि बच्चा निकालेपछि अनि सबैलाई बोलाएर आफ्नो पखेटाले ढाकेर चाहिँ राखेको हुन्छ, किनभने स्यालले नलगोस् अनि चिलले पनि नलगोस् भनेर कति प्रेम गरेको हुन्छ। त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरले प्रेम गरेर अनि तपाईँ र मलाई चाहिँ पर्खाल एउटा काँसको उसले चाहिँ पर्खाल बनाएर चाहिँ राख्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अनि तिमीहरू मेरो विरोधमा लडाइँ गर्ने छैन। साँच्चै हामी चाहिँ परमेश्वरको उसमा चाहिँ हामी लडाइँ गर्ने होइन, अनि परमेश्वरले हामीलाई चाहिँ राख्नु भएको छ। तर म माथि के हो, तिमीहरू मेरो विरोधमा लडाइँ गर्ने छैन, तर तँमाथि विजय हुने छैन। अनि जसले हामीलाई विरोध गरे तापनि हाम्रो जीवनमा धेरै दुःख कष्टहरू आउँछ। अनि दुःख कष्टहरू आउँदाखेरि तपाईँ र मैले त्यो दुःख कष्टलाई चिर्ने चाहिँ हामी परमेश्वरमा चाहिँ के गर्नुपर्छ, जाहेर हुनुपर्छ र प्रार्थना गर्नुपर्छ। दुःख कष्ट आयो भनेर होइन, हामीलाई चाहिँ यो संसारमा हुँदाखेरि तपाईँलाई मलाई दुःख कष्ट आउँछ अनि सताउँछ, तर पनि त्यो दुःख कष्ट र त्यो सताउनेहरू चाहिँ विजय हुने छैन तपाईँ र मेरो जीवनदेखि। किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु भनेर परमप्रभुले भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामीलाई दुःख कष्ट आउँछ नआउने होइन तपाईँ र मलाई। अनि तपाईँ र मलाई दुःख कष्ट चाहिँ कहाँबाट आइन्छ भने आफन्तबाट आएको छ धेरै। साँच्चै नै दुष्टहरूको हातबाट चाहिँ परमेश्वरले तपाईँलाई मलाई बचाउनु हुनेछ। दुष्टहरूका पन्जादेखि म तँलाई छुट्याउने छु भनेको छ। साँच्चै नै दुष्टहरूको हातबाट पनि परमेश्वरले हामीलाई छुट्याउनु हुनेछ। अनि त्यसै गरी फेरि मत्तीको 28मा पनि हामी हेरौँ। मत्ती 28:20मा पनि हामी हेर्नेछौँ। आज्ञा गरेका कुरा सबै पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। त्यही भएर अनि यहाँ भनेको छ, साँच्चै नै हामीले चाहिँ सुसमाचारको गरेर अनि उहाँलाई कस्ता हुनुपर्नेहरूलाई हामीले सुसमाचार गरेर अनि हामीले उहाँलाई सिकाउनु पर्नेछ। त्यो जिम्मा तपाईँ र मेरो काँधमा छ। अनि हेर, म युगको म सधैँ तिमीहरूका साथमा छु, किनभने परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुनेछ। कहिले पनि तपाईँलाई मलाई छोड्नु हुने छैन, तपाईँ र मलाई कहिले पनि उहाँले निराशमा राख्नु हुने छैन, कहिले कुरो बनाउनु हुने छैन, किनभने उहाँ चाहिँ युग युगसम्म पनि तपाईँ र मेरो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ उहाँलाई ख्यालठट्टा ठानेर चाहिँ हामी कुनै बेलामा चर्च आउने अनि छोड्ने होइन, फेरि हामीलाई दुःख कष्ट आउँछ अनि फेरि परमेश्वरलाई सम्झेर हामी आउने, त्यस्तो चाहिँ हामी गर्नु हुँदैन। हामी चाहिँ दुःख भए पनि अथवा सुख भए पनि, गरिब भए पनि, धनी भए पनि, हामी जस्तो अवस्था हामीलाई आए तापनि हामी चाहिँ के गर्नुपर्छ, उहाँको साथमा हुनुपर्छ। अनि त्यो उहाँको साथमा हामी भयो भने उहाँ नै हाम्रो युगसम्म चाहिँ अन्तसम्म पनि रहिरहनेछ। हामी मृत्यु नहुन्जेलसम्म उहाँ चाहिँ हाम्रो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ आज्ञा पालनहरू, वचनहरू पालन गर्ने, पढ्ने गर्नुपर्छ। हामीलाई दुष्टहरूले अल्छी ल्याउँछ, पढ्दाखेरि फेरि हामीलाई अल्छी आउँछ होइन, पढ्न मन नलाग्ने हुन्छ, तर पनि त्यो चाहिँ हामीलाई परमेश्वरको प्रेरणाबाट आएको होइन, त्यो दुष्टबाट आएको हुन्छ। तर पनि हामी त्यसलाई चाहिँ चिरेर हामी चाहिँ पालना आज्ञाहरू चाहिँ कुराहरू पालन गर्न पर्नेछ। अनि म के अरे रोमीतिर पनि हामी जानेछौँ। म धेरै चाहिँ बोल्दिनँ, हामी हेर्छौँ। उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। जेसुकैले पनि हामीलाई के गर्ने छैन, परमेश्वरबाट चाहिँ हामीलाई अलग गर्ने छैन। हामीलाई चाहिँ कसैले अलग गर्नु चाहिँ सक्ने छैन, किनभने तपाईँ र म विश्वासमा चाहिँ दरिलो भएर हुनपर्छ, खुट्टा कमाउने होइन। हामी चाहिँ खुट्टा कमाउने भयो भने चाहिँ हामीलाई दुष्टहरूले खेरो गरिहाल्छ, तर तपाईँ र म खुट्टा कमाउने होइन, तपाईँ र म चाहिँ दरिलो भइकन परमेश्वरमा रह्यो भने चाहिँ अनि प्रेमबाट हामीलाई अलग गर्ने चाहिँ सक्ने छैन, कसैले पनि अलग गर्ने छैन तपाईँ र मलाई। हामी कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने संसारतिर हामी हेर्छौँ, अनि संसारतिर हामी हेर्छौँ, अनि संसारमा रमाइला कुराहरू देख्छौँ, खाइपिई हामी देख्छौँ, अनि त्यसले गर्दाखेरि हामी चाहिँ संसारतिर हेरेर अनि हामी चाहिँ आफै आफैलाई चाहिँ के गर्छौँ त, निर्मूल बनाएका हुन्छौँ। अनि यही संसारमा यस्तो खाना पाउने, हिँड्न पाउने भन्ने कुराहरूमा हामी चाहिँ लाग्यो भने त्यसपछि चाहिँ परमेश्वरले हामीलाई समाएर राखेको त छ, तर पनि हामी आफै लापरवाही गरेर जिउन थाल्यो भने चाहिँ त्यो चाहिँ व्यर्थै हुनेछ। तर परमेश्वरले त तपाईँलाई मलाई प्रतिबन्ध जनाउनु भएको छ, म प्रेमबाट तिमीलाई अलग गर्ने छैन भनेको छ। साँच्चै नै परमेश्वरको प्रेमले हामीलाई चाहिँ कहिले पनि अलग गर्नु हुँदै छैन। तपाईँ र मलाई सधैँ निरन्तर बिहानदेखि बेलुकासम्म होइन, तपाईँलाई मलाई चाहिँ निरन्तर चाहिँ प्रेममा चाहिँ उहाँले डोर्याउनु भएको छ। अनि त्यो प्रेम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। अनि त्यसले गर्दा तपाईँ र मलाई दुष्टको हातबाट पनि निकाल्ने कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको छ। तर हामी चाहिँ लापरवाही जीवको हुन्छौँ, खाइमा पिएमा हरेक कुरामा चाहिँ हाम्रो लापरवाही हुन्छ। त्यसले गर्दाखेरि हामी सुध्रिनु पनि आवश्यकता छ, हामी सुध्रिनु पनि पर्छ। विश्वासी त हौँ भन्छौँ, तर पनि हामी खुट्टा लडबडाएर हिँड्ने, हामी जता पाए त्यतै हिँड्ने, त्यस्तो कुराहरूमा चाहिँ हामी हुनु हुँदैन। अनि परमेश्वरले को प्रेम चाहिँ हामीले चिन्नु पर्नेछ। यो कुराहरूलाई भन्नुभएको छ। अनि लास्टमा एउटा 1 यूहन्नाको 4:4 हामी हेरेर म चाहिँ अन्त्य गर्नेछु।
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ। तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। तिमीहरू संसारका हुन्, त्यसै कारण तिमीहरू संसारकै कुरा गर्छन् र संसारले तिमीहरूका कुरा सुन्छ। तिमीहरू त परमेश्वरका हौ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। साँच्चै यहाँ भनेको छ, मेरा साना बालक छ, सानो परमेश्वरका हौ, अथवा चाहिँ सारा संसारका मानिस नै सबैजना परमेश्वरका हौ, तर पनि उहाँले चाहिँ परमेश्वरलाई चिन्नु भएको छैन। तर तपाईँ र मैले त परमेश्वरलाई चिनेर पछ्याउने मानिस हौ, त्यसले गर्दा परमेश्वरका हौ भनेको छ र तिनीहरूमाथि विजय भएका छौँ। साँच्चै हामी चाहिँ विजय हुने मान्छे हौ, होइन? अनि परमेश्वर चाहिँ मर्नु भएको थियो, अनि बौरी उठ्दाखेरि शैतानमाथि विजय हुनुभयो र मृत्युलाई पनि उहाँले जित्नु भएको कुरा छ। त्यसैले गर्दाखेरि विजय भएका मान्छे हामी हौ। त्यसले गर्दाखेरि हामी चाहिँ ख्यालखाताको मान्छे होइनौँ, हामी चाहिँ विजय भएका मान्छे हौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ भनेको छ। साँच्चै नै परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ, त्यहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। साँच्चै हामी चाहिँ संसारमा भएका मान्छेहरूभन्दा पनि हामी महान भएका मान्छेहरू हौँ, अथवा चाहिँ परमेश्वरको साना बालक हौँ हामी। त्यसले गर्दाखेरि साँच्चै नै परमेश्वरले हामीलाई कति राम्रो कुरा वचनहरू चाहिँ भन्नुभएको छ। उहाँ संसारमा हुने भन्दा होइन साँच्चै नै महान हुने परमेश्वर हुनुहुन्छ। तिमीहरू संसारका हौ। साँच्चै हामी संसारका त हौ, हामी चाहिँ संसारीमा छौँ, अहिले संसारमा छौँ अनि हामी संसारकै हौँ, तर पनि हामी चाहिँ परमेश्वरको लाई पछ्याउने मान्छे हौ। त्यसै कारण तिमीहरू संसारकै कुरा गर्छन्। साँच्चै हामी संसारकै कुराहरू गरेको हुन्छौँ र संसारले तिमीहरूका कुरा सुन्छ। साँच्चै हामी संसारको कुरा गर्यौँ भने मान्छेहरूले कति मेहनत गरेर सुनेको हुन्छौँ, तर तपाईँ र मैले परमेश्वरको वचन अथवा सुसमाचार हामीले सुनायो भने तिनीहरूले सुन्दैन, किनभने तिनीहरूको हृदयमा दुष्टले काम गरेको हुन्छ अनि त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ हाम्रो कुराहरू सुन्दैन। संसारका कुरा गर्न थाल्यो भने मान्छेहरू सही गर्छन्, हो यही कुरा हो भन्ने चाहिँ गर्छ, तर हामीले वचन सुनाउन थाल्यो भने तिनीहरूले सुन्दैन, किनभने तिनीहरूलाई शैतान आक्रमण गरेको हुन्छ। अनि पहिला हामी पनि त्यस्तै थियो। मैले विश्वास गर्नुभन्दा पहिला चाहिँ मेरो बुवालाई पनि हाम्रो लोकनाथ ठमेलको बाबाहरूले ट्याक्सहरू दिनुभएको थियो। अहिले पहिलाकै कुरा हो, तर आजभोलि त्यस्तो ट्याक्सहरू त्यति देखिन्न। त्यो छुटकाराको थियो अनि समस्याको भनेको ट्याक्सहरू चाहिँ दिनुभएको थियो। अनि त्यसपछि चाहिँ हाम्रो बुवाले नपढिकन चाहिँ के भन्छ तपाईँको घरको उसमा चाहिँ भित्र एउटा उसमा ऊ थियो, त्यो बोलाहरू राख्ने अनि पत्री थियो, त्यसमा चाहिँ राख्नु भएको थियो मेरो बाबाले। अनि मैले एक दिन चाहिँ यसो हेरेको के रहेछ भने, तर त्यतिखेर मलाई पनि यो परमेश्वरको सुसमाचार चाहिँ सुनेको थिएन अनि परमेश्वरले विश्वास गर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि त्यतिखेर पढेको मात्रै हो, अनि पढेर मैले त्यतिकै राखेँ। त्यस्तै अनि यो वचनले भने जस्तै अनि त्यो राम्रो कुराहरूलाई चाहिँ हामीले पछ्याउँदैन। अनि राम्रो कुरा गऱ्यो भने मात्रै संसारले सुन्छ, तर सत्यको कुरा गऱ्यो भने कसैले सुन्दैन। हामी त परमेश्वरका हौ। 6 नम्बरमा हामी त परमेश्वरका हौ। साँच्चै तपाईँ र म को हो, कसको हो? हामी चाहिँ कसको हो हामी? अनि बाइबल वचनमा भन्छ हामी त परमेश्वरका हौ, जसले परमेश्वरलाई चिन्छ। साँच्चै नै जसले परमेश्वरलाई चिन्छ भन्ने कुरा छ, अनि उसले हाम्रो कुरा सुन्छ, होइन? हामी भेट भएर चाहिँ अहिले भनौँ न हामी यहाँ सङ्गति गरिराखेका छौँ। सबैले परमेश्वरले चिनेको कारणले गर्दाखेरि हामी यसरी भेला भएर यहाँ बसेका छौँ अनि वचन सुनेका छौँ अनि आराधना अनि त्यसपछि भजन कोरसहरू हामीले गाएर रमाएका थियौँ। तर यदि तपाईँ र म चाहिँ विश्वासी नभएको भए तपाईँ र म यहाँ आउने थिएन, अनि हामी चाहिँ संसारतिर हुन्थ्यो। सुनेर जो परमेश्वरको हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन भनेका छ। यसैबाट हामी सत्यको आत्मा र भ्रमका आत्मालाई चिन्छौँ। यसै कारण त्यसैमा चाहिँ हामी जो सत्य हुनुहुन्छ अनि त्यस्तो सत्यको आत्माहरूलाई हामी चिन्छौँ र भ्रमका आत्मालाई चाहिँ हामी चिन्न हुँदैन। अनि भ्रमका आत्मातिर हामी हिँड्यौँ भने चाहिँ तपाईँ र म सत्यको बाटोमा पुग्दैन। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ कहिले पनि परमेश्वरलाई बिर्सिनु हुँदैन र परमेश्वरलाई हामी विश्वास गरेपछि छोड्नु पनि हुँदैन। एक दिन चाहिँ के भएछ भने एउटा सानो को भन्छु, अनि सत्य घटना हो यो। एउटा मण्डलीमा चाहिँ एउटा पास्टरले चाहिँ आफूले हुर्काएका छोराछोरी रहेछ, अनि एउटा त्यो पास्टर चाहिँ तामाङ रहेछ। अनि त्यो तामाङले चाहिँ, पास्टर तामाङले चाहिँ त्यही आफ्ना विश्वासी केटीसँग बिहे गरेछ। अनि बिहे गरेर पहिलाको श्रीमती पनि भएको, अनि पछि फेरि त्यो केटीसँग लभ परेछ, आफैले हुर्काएको केटी नानीसँग, अनि बिहे गरेछ। अनि बिहे गरेपछि अनि एउटा सानो झुप्री बनाएछ। अनि झुप्री बनाएपछि अनि बाँच्न त एउटा आर्थिकता चाहियो होइन, अनि जसले पनि पैसाको आवश्यकता त पर्छ। अनि त्यही पैसाले गर्दाखेरि अनि उनीहरूको सानो एउटा झुप्री रहेछ। अनि त्यो झुप्रीमा उनीहरूले चाहिँ रक्सी बनाउने रहेछ। अनि रक्सी बनाएपछि अनि पहिला पहिला चाहिँ तपाईँहरूले कतिको बनाउनु भयो रक्सी, मेरो श्रीमतीले पनि बनाइन्थ्यो। अनि कतिको राम्रो छ भनेर चाहिँ टेस्ट गर्नलाई हामीले आगोमा हालेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ आगो बल्यो भने यो राम्रो रहेछ भन्ने चाहिँ थियो नि पहिला होइन। अनि त्यसले गर्दाखेरि अनि त्यस्तै रक्सी चाहिँ कतिको मिठो छ, अब विश्वासी भएपछि एउटा अनुभव भएपछि उसले नखाने नै भयो। अनि कसरी राम्रो छ छैन भनेर जाँच त गर्न पर्यो। अनि जाँच गरेर त्यो आगोमा बलिराखेको आगोमा त्यो रक्सी हालेपछि अनि त्यसपछि बलेछ। अनि बलेपछि अनि त्यो खरको घर रहेछ। अनि त्यो खरको घरमा ट्याप्पै टिपेर अनि जलेछ। घर जल्दाखेरि अनि त्यो के भएछ, त्यो पास्टरलाई अनि उसको कान्छी श्रीमती दुईजनाले त्यहाँ जलेछ, नष्ट भएछ क्या तिनीहरू। अनि त्यही भएर हामी चाहिँ परमेश्वरको नियम विपरीत हामी बाहिर गयो भने तपाईँ र मलाई सताउनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको आज्ञा अनुसार हामी जिउनु पर्ने कुराहरू चाहिँ यिनै हुन्। त्यसले गर्दाखेरि है, अनि तिनीहरूले चाहिँ त्यस्तो परमेश्वरलाई मन नपर्ने कुरा काम गरेको कारणले गर्दाखेरि त्यही भस्म हुन गयो तिनीहरू चाहिँ। त्यही भएर तपाईँ र मेरो जीवन, तपाईँ र म पनि कसरी जिइराखेको छ त्यो कुराहरू तपाईँ र मैले मात्रै थाहा छ होइन। तपाईँ कुन अवस्थामा जिउनु भएको छ, जब संसारमा दुईजनाले मात्रै बुझ्छ, एउटा परमेश्वरले अनि एउटा चाहिँ आफैले बुझ्छ आफ्नो कुरा, तर कसैले अरूको कुरा बुझ्दैन। मेरो समस्या के छ तपाईँलाई थाहा छैन र तपाईँको समस्या के छ मलाई थाहा छैन, सिर्फ तपाईँ र परमेश्वरलाई मात्रै थाहा हुन्छ यो कुरा। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ नियम विपरीत परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ हामीले गर्न नआउने कुराहरू यो वचनले हामीले सिकाएका छौँ। र म यो वचन यतिकै राख्नेछौँ। खाल भनेर चाहिँ काँसको पर्खाल भनेर चाहिँ मैले राखेको छ। अनि एकजना बाबुले भए नि नानी भए पनि यो वचन पढिदिनु होला, किनभने यहाँ चाहिँ अलिक बुढो भएको थियो, आँखाले अलिक थाम्न सक्दैन। यर्मिया 15:20 र 21 एकजनाले पढिदिनु होला। यर्मिया 15:20 र 21 को चौथो स्वर।
हुन्छ, यहाँ यसरी लेखिएको छ, म तँलाई यस प्रजाको निम्ति काँसाको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाइँ गर्नेछन्, तर तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु, परमप्रभु भन्नुहुन्छ।
दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउनेछु। आमेन।
परमेश्वरले आशिष दिउन् पढाइमा हामी सबैलाई। अनि यहाँ भनेको छ, म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउने छु भन्नुभएको छ। अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ एउटा किल्ला हैन, अनि प्रजा भनेको जनताको बिचबाट हैन, अथवा जनताहरूको बिचको उसमा चाहिँ तपाईँलाई मलाई चाहिँ बिचमा चाहिँ एउटा किल्ला बनाएर अनि पर्खाल बनाइदिने छ भन्नुभएको छ। साँच्चै नै उहाँले कति प्रेम गर्नुभएको छ। हामी एउटा कुखुरालाई पनि उदाहरणको लागि हेरौँ होइन, त्यो बच्चाले के कुखुराले चाहिँ हाम्रो बच्चा निकाल्छ अनि बच्चा निकालेपछि अनि सबैलाई बोलाएर आफ्नो पखेटाले ढाकेर चाहिँ राखेको हुन्छ, किनभने स्यालले नलगोस् अनि चिलले पनि नलगोस् भन्ने कति प्रेम गरेको हुन्छ। त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरले प्रेम गरेर अनि तपाईँ र मलाई चाहिँ पर्खाल एउटा काँसको उसले चाहिँ पर्खाल बनाएर चाहिँ राख्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अनि तिमीहरू मेरो विरोधमा लडाइँ गर्ने छैन। साँच्चै हामी चाहिँ परमेश्वरको उसमा चाहिँ हामी लडाइँ गर्ने होइन, अनि परमेश्वरले हामीलाई चाहिँ राख्नु भएको छ। तर म माथि के हो, तिमीहरू मेरो विरोधमा लडाइँ गर्ने छैन, तर तँमाथि विजय हुने छैन। अनि जसले हामीलाई विरोध गरे तापनि हाम्रो जीवनमा धेरै दुःख कष्टहरू आउँछ। अनि दुःख कष्टहरू आउँदाखेरि तपाईँ र मैले त्यो दुःख कष्टलाई चिर्ने चाहिँ हामी परमेश्वरमा चाहिँ के गर्नुपर्छ, जाहेर हुनुपर्छ र प्रार्थना गर्नुपर्छ। दुःख कष्ट आयो भनेर होइन, हामीलाई चाहिँ यो संसारमा हुँदाखेरि तपाईँलाई मलाई दुःख कष्ट आउँछ अनि सताउँछ, तर पनि त्यो दुःख कष्ट र त्यो सताउनेहरू चाहिँ विजय हुने छैन तपाईँ र मेरो जीवनदेखि। किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु भनेर परमप्रभुले भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामीलाई दुःख कष्ट आउँछ नआउने होइन तपाईँ र मलाई। अनि तपाईँ र मलाई दुःख कष्ट चाहिँ कहाँबाट आइन्छ भने आफन्तबाट आउँछ धेरै। साँच्चै नै दुष्टहरूको हातबाट चाहिँ परमेश्वरले तपाईँलाई मलाई बचाउनु हुनेछ। दुष्टहरूका पन्जादेखि म तँलाई छुट्याउने छु भनेको छ। साँच्चै नै दुष्टहरूको हातबाट पनि परमेश्वरले हामीलाई छुट्याउनु हुनेछ। अनि त्यसै गरी फेरि मत्तीको 28मा पनि हामी हेरौँ। मत्ती 28:20 पनि हामी हेर्नेछौँ। आज्ञा गरेका कुरा सबै पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। त्यही भएर अनि यहाँ भनेको छ, साँच्चै नै हामीले चाहिँ सुसमाचारको गरेर अनि उहाँलाई कस्ता हुनुपर्नेहरूलाई हामीले सुसमाचार गरेर अनि हामीलाई उहाँलाई सिकाउनु पर्नेछ। त्यो जिम्मा तपाईँ र मेरो काँधमा छ। अनि हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु, किनभने परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुनेछ। कहिले पनि तपाईँलाई मलाई छोड्नु हुने छैन। तपाईँ र मलाई कहिले पनि उहाँले निराश नराख्नु हुने छैन, कहिले टुरो बनाउनु हुने छैन, किनभने उहाँ चाहिँ युग युगसम्म पनि तपाईँ र मेरो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ उहाँलाई ख्याल ठानेर चाहिँ हामी कुनै बेलामा चर्च आउने अनि छोड्ने होइन, फेरि हामीलाई दुःख कष्ट आउँछ अनि फेरि परमेश्वरलाई सम्झेर हामी आउने, त्यस्तो चाहिँ हामी गर्नु हुँदैन। हामी चाहिँ दुःख भए पनि अथवा सुख भए पनि, गरिब भए पनि, धनी भए पनि, जे अवस्था हामीलाई आए तापनि हामी चाहिँ के गर्नुपर्छ, उहाँको साथमा हुनुपर्छ। अनि त्यो उहाँको साथमा हामी भयो भने उहाँ नै हाम्रो युगसम्म चाहिँ अन्तसम्म पनि रहिरहनेछ। हामी मृत्यु नहुन्जेलसम्म उहाँ चाहिँ हाम्रो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ आज्ञा पालनहरू, वचनहरू पालन गर्ने, पढ्ने गर्नुपर्छ। हामीलाई दुष्टहरूले अल्छी ल्याउँछ, पढ्दाखेरि फेरि हामीलाई अल्छी आउँछ होइन, पढ्न मन नलाग्ने हुन्छ। तर पनि त्यो चाहिँ हामीलाई परमेश्वरको प्रेरणाबाट आएको होइन, त्यो दुष्टबाट आएको हुन्छ। तर पनि हामी त्यसलाई चाहिँ चिरेर हामी चाहिँ पालना आज्ञाहरू चाहिँ कुराहरू पालन गर्न पर्नेछ। अनि मत्ती के अरे रोमीतिर पनि हामी जानेछौँ। म धेरै चाहिँ बोल्दिनँ, हामी हेर्छौँ। उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। जेसुकैले पनि हामीलाई के गर्ने छैन, परमेश्वरबाट चाहिँ हामीलाई अलग गर्ने छैन। हामीलाई चाहिँ कसैले अलग गर्नु चाहिँ सक्ने छैन, किनभने तपाईँ र म विश्वासमा चाहिँ दरिलो भएर हुनपर्छ, खुट्टा कमाउने होइन। हामी चाहिँ खुट्टा कमाउने भयो भने चाहिँ हामीलाई दुष्टहरूले खेरो गरिहाल्छ। तर तपाईँ र म खुट्टा कमाउने होइन, तपाईँ र म चाहिँ दरिलो भइकन परमेश्वरमा रह्यो भने चाहिँ अनि प्रेमबाट हामीलाई अलग गर्ने चाहिँ सक्ने छैन, कसैले पनि अलग गर्ने छैन तपाईँ र मलाई। हामी कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने संसारतिर हामी हेर्छौँ, अनि संसारतिर हामी हेर्छौँ, अनि संसारमा रमाइला कुराहरू देख्छौँ, खाइपिई हामी देख्छौँ, अनि त्यसले गर्दाखेरि हामी चाहिँ संसारतिर हेरेर अनि हामी चाहिँ आफै आफैलाई चाहिँ के गर्छौँ त, निर्मूल बनाएका हुन्छौँ। अनि यही संसारमा यस्तो खाना पाउने, हिँड्न पाउने भन्ने कुराहरूमा हामी चाहिँ लाग्यो भने त्यसपछि चाहिँ परमेश्वरले हामीलाई समाएर राखेको त छ, तर पनि हामी आफै लापरवाही गरेर जिउन थाल्यो भने चाहिँ त्यो चाहिँ व्यर्थै हुनेछ। तर परमेश्वरले त तपाईँलाई मलाई प्रतिबद्ध जनाउनु भएको छ, म प्रेमबाट तिमीलाई अलग गर्ने छैन भनेको छ। साँच्चै नै परमेश्वरको प्रेमले हामीलाई चाहिँ कहिले पनि अलग गर्नु हुँदै छैन। तपाईँ र मलाई सधैँ निरन्तर बिहानदेखि बेलुकासम्म होइन, तपाईँलाई मलाई चाहिँ निरन्तर चाहिँ प्रेममा चाहिँ उहाँले डोर्याउनु भएको छ। अनि त्यो प्रेम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। अनि त्यसले गर्दा तपाईँ र मलाई दुष्टको हातबाट पनि निकाल्ने कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको छ। तर हामी चाहिँ लापरवाही जीवेको हुन्छौँ, खाइमा पिएमा हरेक कुरामा चाहिँ हाम्रो लापरवाही हुन्छ। त्यसले गर्दाखेरि हामी सुध्रिनु पनि आवश्यकता छ, हामी सुध्रिनु पनि पर्छ। विश्वासी त हौँ भन्छौँ, तर पनि हामी खुट्टा लडबडाएर हिँड्ने, हामी जता पाए त्यतै हिँड्ने, त्यस्तो कुराहरूमा चाहिँ हामी हुनु हुँदैन। अनि परमेश्वरले को प्रेम चाहिँ हामीले चिन्नु पर्नेछ। यो कुराहरूलाई भन्नुभएको छ। अनि लास्टमा एउटा 1 यूहन्नाको 4:4 हामी हेरेर म चाहिँ अन्त्य गर्नेछु। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ। तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। तिमीहरू संसारका हुन्, यसै कारण तिमीहरू संसारकै कुरा गर्छन् र संसारले तिमीहरूका कुरा सुन्छ। तिमीहरू त परमेश्वरका हौ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। साँच्चै यहाँ भनेको छ, मेरा साना बालक छ, सानो परमेश्वरका हौ, अथवा चाहिँ सारा संसारका मानिस नै सबैजना परमेश्वरका हौ, तर पनि उहाँले चाहिँ परमेश्वरलाई चिन्नु भएको छैन। तर तपाईँ र मैले त परमेश्वरलाई चिनेर पछ्याउने मानिस हौ, त्यसले गर्दा परमेश्वरका हौ भनेको छ र तिनीहरूमाथि विजय भएका छौँ। साँच्चै हामी चाहिँ विजय हुने मान्छे हौ, होइन? अनि परमेश्वर चाहिँ मर्नु भएको थियो। अनि बौरी उठ्दाखेरि शैतानमाथि विजय हुनुभयो र मृत्युलाई पनि उहाँले जित्नु भएको कुरा छ। त्यसैले गर्दाखेरि विजय भएका मान्छे हामी हौँ। त्यसले गर्दाखेरि हामी चाहिँ ख्यालठट्टाको मान्छे होइनौँ, हामी चाहिँ विजय भएका मान्छे हौँ। किनभने जो तिमीहरूमा हुनुहुन्छ भनेको छ। साँच्चै नै परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ, त्यहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। साँच्चै हामी चाहिँ संसारमा भएका मान्छेहरूभन्दा पनि हामी महान भएका मान्छेहरू हौँ, अथवा चाहिँ परमेश्वरको सानो बालक हौँ हामी। त्यसले गर्दाखेरि साँच्चै नै परमेश्वरले हामीलाई कति राम्रो कुरा वचनहरू चाहिँ भन्नुभएको छ। उहाँ संसारमा हुने भन्दा होइन साँच्चै नै महान हुने परमेश्वर हुनुहुन्छ। तिमीहरू संसारका हौ। साँच्चै हामी संसारका त हौँ, हामी चाहिँ संसारीमा छौँ, अहिले संसारमा छौँ अनि हामी संसारकै हौँ, तर पनि हामी चाहिँ परमेश्वरको लाई पछ्याउने मान्छे हौँ। त्यसै कारण तिमीहरू संसारकै कुरा गर्छन्। साँच्चै हामी संसारकै कुराहरू गरेको हुन्छौँ र संसारले तिमीहरूका कुरा सुन्छ। साँच्चै हामी संसारको कुरा गर्यौँ भने मान्छेहरूले कति मेहनत गरेर सुनेको हुन्छौँ, तर तपाईँ र मैले परमेश्वरको वचन अथवा सुसमाचार हामीले सुनायो भने तिनीहरूले सुन्दैन, किनभने तिनीहरूको हृदयमा दुष्टले काम गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ हाम्रो कुराहरू सुन्दैन। संसारका कुरा गर्न थाल्यो भने मान्छेहरू सही गर्छन्, हो यही कुरा हो भन्ने चाहिँ गर्छन्, तर हामीले वचन सुनाउन थाल्यो भने तिनीहरूले सुन्दैन, किनभने तिनीहरूलाई शैतान आक्रमण गरेको हुन्छ। अनि पहिला हामी पनि त्यस्तै थियो। मैले विश्वास गर्नुभन्दा पहिला चाहिँ मेरो बुवालाई पनि हाम्रो लोकनाथ ठमेलको बाबाहरूले ट्याक्सहरू दिनुभएको थियो। अलिक पहिलाकै कुरा हो, तर आजभोलि त्यो ट्याक्सहरू त्यति देखिन्न, त्यो छुटकाराको थियो अनि समस्याको भनेको ट्याक्सहरू चाहिँ दिनुभएको थियो। अनि त्यसपछि चाहिँ हाम्रो बुवाले नपढिकन चाहिँ के भन्छ तपाईँको घरको उसमा चाहिँ भित्र एउटा उसमा ऊ थियो, त्यो गोलाहरू राख्ने अनि पत्री थियो, त्यसमा चाहिँ राख्नु भएको थियो मेरो बाबाले। अनि मैले एक दिन चाहिँ यसो हेरेको के रहेछ भने, तर त्यतिखेर मलाई पनि यो परमेश्वरको सुसमाचार चाहिँ सुनेको थिएन अनि परमेश्वरले विश्वास गर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि त्यतिखेर पढेको मात्रै हो, अनि पढेर मैले त्यतिकै राखेँ। त्यस्तै अनि यो वचनले भने जस्तै अनि त्यो राम्रो कुराहरूलाई चाहिँ हामीले पछ्याउँदैन। अनि राम्रो कुरा गर्यो भने मात्रै संसारले सुन्छ, तर सत्यको कुरा गर्यो भने कसैले सुन्दैन। हामी त परमेश्वरका हौँ। 6 नम्बरमा हामी त परमेश्वरका हौँ। साँच्चै तपाईँ र म को हो, कसको हो? हामी चाहिँ कसको हो हामी? अनि बाइबल वचनमा भन्छ हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ। साँच्चै नै जसले परमेश्वरलाई चिन्छ भन्ने कुरा छ, अनि उसले हाम्रो कुरा सुन्छ, होइन? हामी भेट भएर चाहिँ अहिले भनौँ न हामी यहाँ सौदी गरिरहेका छौँ, सबैले परमेश्वरले चिनेको कारणले गर्दाखेरि हामी यसरी भेला भएर यहाँ बसेका छौँ अनि वचन सुनेका छौँ अनि आराधना अनि त्यसपछि भजन पुरुषहरू हामीले गाएर रमाएका थियौँ। तर यदि तपाईँ र म चाहिँ विश्वासी नभएको भए तपाईँ र म यहाँ आउने थिएन, अनि हामी चाहिँ संसारतिर हुन्थ्यो। सुनेर जो परमेश्वरको हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन भनेका छन्। यसैमा त हामी सत्यको आत्मा र भ्रमका आत्मालाई चिन्छौँ। यसै कारण त्यसैमा चाहिँ हामी जो सत्य हुनुहुन्छ अनि त्यसको सत्यको आत्माहरूलाई हामी चिन्छौँ र भ्रमका आत्मालाई चाहिँ हामी चिन्न हुँदैन। अनि भ्रमका आत्मातिर हामी हिँड्यौँ भने चाहिँ तपाईँ र म सत्यको बाटोमा पुग्दैन। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ कहिले पनि परमेश्वरलाई बिर्सिनु हुँदैन, तर परमेश्वरलाई हामी विश्वास गरेपछि छोड्नु पनि हुँदैन। यदि एक दिन चाहिँ के भएछ भने एउटा सानो को भन्छु, अनि सत्य घटना हो यो। एउटा मण्डलीमा चाहिँ एउटा पास्टरले चाहिँ आफूले हुर्काएका छोराछोरी रहेछ, अनि एउटा त्यो पास्टर चाहिँ तामाङ रहेछ।
अनि त्यो तामाङले चाहिँ, पास्टर तामाङले चाहिँ त्यही आफ्ना विश्वासी केटीसँग बिहे गरेछ। अनि बिहे गरेर पहिलाको श्रीमती पनि भएको, अनि पछि फेरि त्यो केटीसँग लभ परेछ, आफैले हुर्काएको केटी नानीसँग, अनि बिहे गरेछ। अनि बिहे गरेपछि अनि एउटा सानो झुप्री बनाएछ। अनि झुप्री बनाएपछि अनि बाँच्न त एउटा आर्थिकता चाहियो होइन, अनि जसले पनि पैसाको आवश्यकता त पर्छ। अनि त्यही पैसाले गर्दाखेरि अनि उनीहरूको सानो एउटा झुप्री रहेछ। अनि त्यो झुप्रीमा उनीहरूले चाहिँ रक्सी बनाउने रहेछ। अनि रक्सी बनाएपछि अनि पहिला पहिला चाहिँ तपाईँहरूले कतिको बनाउनु भयो रक्सी, मेरो श्रीमती पनि बनाइन्थ्यो। अनि कतिको राम्रो छ भनेर चाहिँ टेस्ट गर्नलाई हामीले आगोमा हालेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ आगो बल्यो भने यो राम्रो रहेछ भन्ने चाहिँ थियो नि पहिला होइन। अनि त्यसले गर्दाखेरि अनि त्यस्तै रक्सी चाहिँ कतिको मिठो छ, अब विश्वासी भएपछि एउटा अगुवा भएपछि उसले त नखाने नै भयो। अनि कसरी राम्रो छ छैन भनेर अब जाँच त गर्न पर्यो। अनि जाँच गरेर त्यो आगोमा बलिराखेको आगोमा त्यो रक्सी हालेपछि अनि त्यसपछि बलेछ। अनि बलेपछि अनि त्यो खर्को घर रहेछ। अनि त्यो खर्को घरमा टेप्पै टिपेर अनि जलेछ घर जल्दाखेरि। अनि त्यो के भएछ, त्यो पस्टरलाई अनि उसको कान्छी श्रीमती दुईजनाले त्यहाँ जलेछ, नष्ट भएछ क्या तिनीहरू। अनि त्यही भएर हामी चाहिँ परमेश्वरको नियम विपरीत हामी बाहिर गयो भने तपाईँ र मलाई सताउनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको आज्ञा अनुसार हामी जिउनु पर्ने कुराहरू चाहिँ यिनै हुन्। त्यसले गर्दाखेरि होइन, अनि तिनीहरूले चाहिँ त्यस्तो परमेश्वरलाई मन नपर्ने कुरा काम गरेको कारणले गर्दाखेरि त्यही भस्म हुन गयो तिनीहरू चाहिँ। त्यही भएर तपाईँ र मेरो जीवन, तपाईँ र म पनि कसरी जिइराखेको छ त्यो कुराहरू तपाईँ र मैले मात्रै थाहा छ होइन। तपाईँ कुन अवस्थामा जिउनु भएको छ, जब संसारमा दुईजनाले मात्रै बुझ्छ, एउटा परमेश्वरले अनि एउटा चाहिँ आफैले बुझ्छ आफ्नो कुरा, तर कसैले अरूको कुरा बुझ्दैन। मेरो समस्या के छ तपाईँलाई थाहा छैन र तपाईँको समस्या के छ मलाई थाहा छैन, सिर्फ तपाईँ र परमेश्वरलाई मात्रै थाहा हुन्छ यो कुरा। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ नियम विपरीत परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ हामीले गर्न नआउने कुराहरू यो वचनले हामीले सिकाएका छौँ। र म यो वचन यतिकै राख्नेछौँ।